पछिल्लो समय यहाँहरूले मेरो यस च्यानलमा एप्पलको एयरपोड्स प्रोको अनबक्सिङ हेर्नुभएको थियो र त्यसको रिभ्यू पनि हेरिसक्नु भएको छ। आज भने म तपाईँहरूलाई एयरपोड्सको क्लोन भर्सनको एउटा डिभाइस मसँग आइसकेको छ, म त्यसको अनबक्सिङ गर्न गइरहेको छु र यहाँहरूलाई त्यसबारे केही अन्य जानकारीहरू पनि बताउनेछु। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। धेरै दिनपछि यस च्यानलमा पुनः मैले एउटा भिडियो अपलोड गर्ने विचार गरेर
तपाईहरु समक्ष म उपस्थित भइसकेको छु।
आजको यस भिडियोमा भने एयरपोड्स प्रोको क्लोन भर्सनको भिडियो म अपलोड गर्न गइरहेको छु र त्यसको लागि मैले यहाँ तयारी गरिसकेको छु र यहाँहरूले देख्न सक्नुहुन्छ मसँग यो डिभाइस रहेको छ। सर्वप्रथम म तपाईँहरूलाई यो अनबक्सिङ देखाउन गइरहेको छु, यो हेर्नुहोस्।
पछिल्ला भिडियोहरूमा ब्लुटुथ वायरलेस इयरफोनहरूको अनबक्सिङ रिभ्यूहरू हेर्नुभएको थियो र आज पनि मैले एउटा ब्लुटुथ इयरफोनको अनबक्सिङ गर्न लागिरहेको छु। आजको इयरफोन रहेको छ एप्पलले लन्च गरेको एयरपोड्स प्रोको क्लोन भर्जन, जुन हेर्दा एप्पलको एयरपोड्स प्रो जस्तै सिमिलर नै देखिन्छ। यस भिडियोमा यसै एयरपोड्स प्रोको क्लोन भर्जनको सम्पूर्ण फिचरहरू देख्न सक्नुहुनेछ। साथीहरू, यो हो एप्पलको एयरपोड्स प्रो र यो चाहिँ एयरपोड्स प्रोको क्लोन भर्जन। अब म यसलाई अनबक्सिङ गर्दैछु। यो हो एयरपोड्स प्रोको क्लोन भर्जनको चार्जिङ केस। यो केसमा राखेर एयरपोड्सलाई USB to lightning केबलद्वारा चार्ज गर्न सकिन्छ र यो वायरलेस चार्जिङ भने सपोर्ट गर्दैन। झट्ट बाहिरबाट हेर्दा दुवै एयरपोड्स उस्तै देखिन्छ, तर ओरिजिनल र क्लोनमा धेरै नै भिन्नता पाइन्छ। त्यसको लागि दुवै एयरपोड्सलाई युज गरेर हेर्नुपर्ने हुन्छ। अब यो हेर्नुहोस्, यसको बक्समा भएको एसेसरिजहरू देखाउनेछु। यहाँ रहेको छ USB to lightning cable र एयर टिप्सहरू र त्यसैगरी यस बक्समा एउटा प्रोडक्ट म्यानुअल पनि रहेको छ जुन चाइनिज र इङ्ग्लिस ल्याङ्ग्वेजमा दिएको छ। अब यो एयरपोड्सको बक्समा लेखिएको स्पेसिफिकेसन हेर्नुहोस्। यसको ब्लुटुथ भर्सन 5.0 हो। यसको वर्किङ डिस्टेन्स 10 मिटर रहेको छ। यसले म्युजिक टाइम चाहिँ अराउन्ड 3 घन्टासम्म दिनेछ। त्यसैगरी स्ट्यान्ड बाई टाइम रहेको छ यसको 400 आवर्स। साथीहरू, यसका मुख्य फिचरहरू भनेको यिनै हुन्। यसबाहेकका केही अन्य फिचरहरू अब म बताउनेछु।
यो डिभाइस हो, क्लोनको केस हो र यो चाहिँ वायरलेस चार्ज गर्न सकिँदैन। यसलाई चाहिँ USB to lightning केबलद्वारा यसलाई चार्ज गर्न सकिन्छ र यसको यो हो एयरपोड्स प्रोको क्लोन भर्सनको यो एयरपोड्स प्रो। यसलाई कानमा लगाइसकेपछि यहाँ चाहिँ अहिले म्युजिक प्ले भइरहेको छ। यसरी म्युजिक प्ले भइसकेको छ र म्युजिकमा त त्यति खासै फरक पर्दैन। तपाईँहरूले म्युजिक सुन्नको लागि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। म्युजिक राम्रै सुनिएको छ। बाहिरी डिस्टर्बेन्सहरू चाहिँ तपाईँहरूले एयरपोड्स प्रोको जस्तो चाहिँ पाउन सक्नुहुन्न, किनभने यो क्लोन भर्सन हो। यसमा सम्पूर्ण फिचरहरू चाहिँ एड भएको छैन। तपाईँहरूले जतिसुकै फिचरहरू देख्नुभए पनि ती फिचरहरूले प्रोपरली काम चाहिँ गर्दैन, यो देखाउनको लागि मात्रै रहेको छ, किनभने यो डुप्लिकेट हो। तर पनि तपाईँहरूले एयरपोड्स प्रोको यो रेटको मूल्यको हिसाबले धेरै नै सस्तो पर्ने हुनाले एयरपोड्स प्रो जस्तै देखिने यो डिभाइस किनेर ब्लुटुथ एयरपोड्सको चाहिँ आनन्द लिन सक्नुहुन्छ। मैले पनि यसलाई केही समय प्रयोग गरिसकेको छु र यसमा म्युजिक सुनिरहेको छु। म्युजिक चाहिँ राम्रै सुनिएको छ र तपाईँहरूले यसलाई कनेक्टिङ गर्नको लागि पनि त्यति खासै झन्झट चाहिँ गर्नु पर्दैन, किनभने तुरुन्तै नै यो कनेक्ट हुन्छ।
अब म एयरपोड्स प्रो क्लोनबाट अडियो सेयरिङ गरेर हेर्दैछु, तर default by original AirPods Pro नै लिएको छ। अडियो सेयरिङ गर्न त सकिन्छ, तर डिफल्टमा ओरिजिनल एयरपोड नै लिने गर्दछ। यदि क्लोन भर्जनबाट अडियो सेयरिङ गर्न चाहनुहुन्छ भने त्यसलाई सपोर्ट गर्दैन। सेयरिङ गर्दा default by AirPods Pro original नै लिने गर्छ र अन्य एयरपोड्स अथवा अन्य कुनै ब्लुटुथ सपोर्टेड डिभाइसलाई सेकेन्डरी सेयरिङमा लिने गर्दछ र सेयरिङ गरिरहँदा दुवै कनेक्टेड एयरपोड्सहरूको भोल्युम इन्क्रिज डिक्रिज भने छुट्टा छुट्टै र एउटै भोल्युम लेभलमा पनि सेट गर्न सकिन्छ। साथीहरू, यो त भयो अडियो सेयरिङ सम्बन्धी क्लोन र ओरिजिनलमा हुने केही फरक कुराहरू। अब यो हेर्नुहोस्, आइप्याडको स्क्रिनमा यहाँ क्लोन एयरपोड्सद्वारा अडियो सेयरिङ गरिँदैछ। यो देखिएको सेयर अडियोमा ट्याप गरेर सेयर गर्नुपर्ने डिभाइसलाई सर्च पछि उक्त एयरपोड्सको दायाँपट्टि टिक लगाउने, त्यसपछि सेयर हुन्छ र दुवै एयरपोड्समा म्युजिक सुन्न सकिन्छ। क्लोन भर्जन युज गर्दा यसमा भएको फिचरले काम गर्छ कि गर्दैन भन्ने कुरा अब देखाउनेछु। अहिले यो एयरपोड्स प्रोको क्लोन भर्जन कनेक्ट भएको अवस्थामा यस एयरपोड्समा भएका फिचरहरूलाई एप्लाई गर्दैछु, तर कुनै पनि फिचरहरूले काम गरिरहेको छैन। कन्ट्रोल सेन्टरबाट यो देखिएको फिचरहरूलाई एप्लाई गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ ट्रान्सपरेन्सी अफ र नोइज क्यान्सलेसन। त्यसैगरी माथि भोल्युम अप डाउनको यो लेभल देख्न सकिन्छ। माथि एयरपोड्स प्रो सी भइरहेको छ। नोइज क्यान्सलेसनमा क्लिक गरेँ तर कुनै परिवर्तन सुनिएन। यो तलको तीनवटै फिचर एप्लाई गरेँ तर यसमा केही फरक भएको थाहा पाइनँ, मात्र म्युजिक प्ले भइरहेको छ। र यो भोल्युम अप डाउन गर्दा म्युजिक ठुलो र सानो चाहिँ एयरपोर्टमा सुनिरहेको छ। र यहाँ माथि पनि देख्न सकिन्छ भोल्युमको लेभल बढिरहेको घटिरहेको। र अन्य फिचरहरू सेटिङबाट देख्न सकिन्छ, जस्तै एयरपोर्ट्सको लेफ्ट र राइट बड्सको सेटिङ, त्यसैगरी एयर ट्रिप फिट टेस्ट। अर्को फिचर अटोमेटिक एयर डिटेक्सन र माइक्रोफोनले भने प्रपरली काम गरिरहेको छ। यसबाहेक यस एयरपोर्ट्सको नाम परिवर्तन भने गर्न सकिन्छ। यो हेर्नुभयो एयरपोड्स प्रो क्लोन भर्जनको फिचरहरू बारेको जानकारी। हस्त साथीहरू, आजको लागि यस भिडियोबाट म भने बिदा चाहन्छु। जाँदा जाँदै यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यस च्यानलमा चलिरहेको गिभअवेलाई तपाईँहरूले पनि फलो गर्न सक्नुहुनेछ। त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु। साथीहरू, यो एयरपोड्स प्रोको क्लोन एयरबड्सको भिडियो कस्तो लाग्यो? तपाईँको सुझाव सल्लाह कमेन्टमा अवश्य पनि व्यक्त गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथै तपाईँ पहिलोपटक यस च्यानलमा जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन बज गरेर राख्नुहोला। यसले तपाईँलाई मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन दिनेछ। अब म अर्को भिडियोमा यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।